आदरणीय दर्शकवृन्द, नमस्कार। सदाझैँ हामीले नयाँ एपिसोड लिएर आइसकेका छौँ। आज विशेष गरी जेएनजीको विषयमा यहाँ केही कुराहरू भन्न गइरहेको छु।
जेएनजी भनेको के हो? समाजशास्त्री तथा प्रविधिको दृष्टिकोणबाट मानिसको पुस्तालाई हालसम्म मुख्यतया पाँच भागमा विभाजन गरिएको पाइन्छ। एकमा जेन एक्स, जेनेरेसन एक्स, सन् 1965देखि सन् 1980सम्म जन्मेका पुस्ता, अर्थात् डिजिटल र प्रविधि उन्मुख पुस्ता हो। रेडियो, टेलिभिजन, टेलिफोन र कम्प्युटरको जानकार पुस्ता। 2, जेन वाई, जन्मको हिसाबले सन् 1981देखि 1997सम्म जन्मेको पुस्ता, जुन समय विज्ञान र प्रविधिको क्रान्तिको पुस्ता थियो। इन्टरनेट, स्मार्टफोन र सामाजिक सञ्जालसँग परिचित पुस्ता। 3 नम्बरमा जेन जी, सन् 1997देखि 2012को दशकमा जन्मेको पुस्ता, युट्युब, स्मार्टफोन र एप्स, टिकटक, इन्स्टाग्राम, च्याट जिपिटी लगायतका अत्याधुनिक प्लेटफर्म सँगै जन्मे हुर्केको पुस्ता। 4, जेन अल्फा, सन् 2013देखि 2024सम्म जन्मे हुर्केको पुस्ता, बाल्यकालदेखि नै स्मार्टफोन, ट्याब्लेट, एआई, इन्टरनेट, युट्युब लगायत भिडियोहरूसँग खेल्दै हुर्केका, प्रविधि मार्फत शिक्षा लिएका, अनलाइन र स्मार्ट क्लास लिएको पुस्ता, अर्थात् प्रविधिमै जन्मे हुर्केको पुस्ता। 5, जेन बिटा, सन् 2025देखि सन् 2039सम्म जन्मेको पुस्ता, स्मार्ट परिवारमा जन्मने र हुर्कनेछ। एआईसँग मित्रता गाँस्नेछ, रोबोटसँग सहकार्य गर्नेछ। उनीहरूको लागि च्याट जिपिटी, सोरा, डिपसिक जस्ता अत्याधुनिक प्राविधिक प्लेटफर्महरूको प्रयोग सामान्य हुनेछ। यो पुस्ताको अवधिमा स्वास्थ्य, शिक्षा, सेवा, मनोरञ्जन, सुरक्षा जस्ता कार्य एआईबाट आधारित हुनेछन्। पारिवारिक, सामाजिक सम्बन्धमा भन्दा डिजिटल सञ्चारमा घुलमिल हुनेछ।
यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।